मेरो नाम पल्लवी श्रेष्ठ। आज हामीसित हुनुहुन्छ विराज सिग्देल। उहाँ चाहिँ फर्मली एसआइयुकेको लागि एज अ मार्केटिङ म्यानेजर काम गर्दै हुनुहुन्थ्यो र अहिले चाहिँ हाल उहाँ चाहिँ युनिभर्सिटी अफ चेस्टरमा एज अ एडमिसन अफिसर काम गर्दै हुनुहुन्छ। Very warm welcome sir.
Thank you Pallavi. So, यो अब पल्लवीले पुरा हुन्छ नि युट्युबको लागि स्टार्ट गरिरहेको छ, सो जोइन गर्न पाउँदाखेरि I'm so glad होइन।
हजुर।
ल ठिक छ।
ओके हजुर, सबैजनालाई अब इन्फर्म गरिदिइहालौँ, हाम्रो विराज सिग्देल सरले पनि युट्युबमा केही भिडियोजहरू राख्नुभएको छ र त्यो एकदमै धेरै इन्फर्मेटिभ छ। मैले पनि सर्च गर्दाखेरि त्यहाँबाट धेरै इन्फर्मेसन पाइरहेको हुन्छु। सो प्लिज सबैजनाले चाहिँ त्यहाँ गएर एकचोटि हेरिदिनु होला। के हामी कुराहरू स्टार्ट गर्दै गरौँ सर?
हुन्छ, स्टार्ट गरौँ।
ओके, सो हजुरलाई चाहिँ फर्स्ट क्वेसन, ओके, पेन्डेमिकले गर्दाखेरि चाहिँ के कस्तो फरक परेको छ त? म्यान्चेस्टरको अहिलेको सिचुएसन कस्तो छ अनि कोरोनाले गर्दा के कस्तो रेस्ट्रिक्सनहरू आइरहेको छ?
अब अहिलेको पेन्डेमिक भनेको युकेको लागि चाहिँ ओभरअल हेर्दाखेरि चाहिँ एकदमै वर्स्ट सिचुएसन छ है। स्पेसली अब म्यान्चेस्टर भन्दा पनि म म्यान्चेस्टरमा चाहिँ स्टार्टिङमा बस्थेँ, पछि म अहिले चेस्टरमै बस्छु होइन।
हजुर।
अब म्यान्चेस्टर चाहिँ अहिले टायर 3मा नै छ, जुन चेस्टरमा चाहिँ टायर 2मा गइसकेको छ, जुन यो डिसेम्बरको फर्स्ट विकदेखि नै उनीहरूले चाहिँ टायर 2मा जाइसकेको छ।
हजुर।
सो चेस्टरको सिचुएसन हेर्ने हो भने चाहिँ चेस्टरमा चाहिँ एकदमै कम देखिसकेको छ होइन। सो तर स्टिल म्यान्चेस्टरमा चाहिँ अब टायर 3मै राखिरहेको छ उनीहरूले।
हजुर। ओके।
सो तै पनि अब चेस्टरमै टायर 2 भयो भने पनि त्यहाँको सिचुएसन अहिले हेर्दा अब चेस्टर चाहिँ एउटा अलिकति टुरिस्ट एरिया पनि हो होइन। त्यसले गर्दा त्यो जुन जसरी ओपन भइसकेको छ, ओपन हुने बित्तिकै पनि एकदमै म्याक्सिमम् फ्लो छ कि पिपलहरूको। सो विदाउट मास्क होइन।
ओके।
अब त्यो चाहिँ पल्लवीले पनि देख्यो होला। अब यहाँ चाहिँ जति नेपालमा हामीले जति फलो गर्छौँ स्ट्रिक्टली मास्क लगाएर हिँड्ने भनेको, यहाँकोहरूले चाहिँ त्यति धेरै फलो गरेको चाहिँ मैले देखिनँ।
हजुर। हजुर, त्यही त, यहाँ पनि त्यस्तै हो।
सो
यहाँ पनि क्रिसमस मनाउन पाउँदैन भन्दा भन्दै सबैले क्रिसमस मनाएरै भ्याए होइन।
लन्डन त अझ टायर फोरमा लगेछ होइन।
टायर फोरमा छ अहिले। हजुर, उता टायर फोरमा छ।
त्यहाँको पनि कस्तो सिचुएसन छ त्यहाँको पनि पल्लवीले सेयर गरिदियो भने अझ राम्रो हुन्थ्यो।
हजुर, अहिले तपाईँले भने जस्तै ठ्याक्कै हो। यहाँ पनि अब क्रिसमस मनाउनु पाउँदैन, न्यु इयर मनाउनु पाउँदैन भनिरहेको छ। टियर फोरमा गइसकेको छ, त्यो टन्नै मान्छेलाई लागिरहेको छ। न्युज हेर्दा एकदमै डरलाग्दो छ, तर यतिकै सिचुएसन हेर्दाखेरि चाहिँ त्यस्तो छैन, मान्छेहरू फ्रिली हिँडिरहेको छन्। अलिअलि डराए जस्तो मात्रै गर्ने कि लाइक फ्रिली नै हिँडिरहेको छन्। जस्तो टियर फोरमा जस्तो न्युजमा हामी सुन्छौँ त्यस्तो चाहिँ रियालिटी चाहिँ छैन।
हो। यहाँको मान्छेहरूले चाहिँ अब हामीले चाहिँ पहिल्यैदेखि मास्क युज गरिरहेको, तर यिनीहरूले चाहिँ कहिल्यै युज नगरेको कारणले गर्दा चाहिँ मास्क लाउन नसक्ने जस्तो पनि सिचुएसन मैले यसो एनालाइज गर्दा चाहिँ त्यस्तो पनि लाग्यो।
त्यही भएर हजुर। हो, त्यही भएर हामी त नेपालमा धुवा धुलोले गर्दा नै लागिरहेको भएर हामीलाई त्यस्तो फरक परेन है।
हो।
ओके, म अब हजुरलाई सेकेन्ड क्वेसन सोध्छु है त।
ओके।
म्यान्चेस्टरमा अहिले के कस्तो जब्सहरू पाइरहेको छ वा पाइरहेको छैन त?
जबको बारेमा कुरा गर्नुपर्दा चाहिँ जब कस्तो छ भने अब जो सिङ्गल आउने स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूको लागि पार्ट टाइम जब चाहिँ अलिकति डिफिकल्टै देखिरहेको छु मैले है।
हजुर।
जो फुल टाइमको लागि चाहिँ जबहरू पाइरहेको छ, तर पनि स्पेसल्ली अब अहिले रेस्टुरेन्टहरू बन्द भएको मेन फोकस भन्नाले मेन जब पाउने चान्सेसहरू भनेको चाहिँ रेस्टुरेन्टहरूमै हुन्छ होइन।
हजुर।
सो त्यो सिचुएसन चाहिँ मैले एज अ सिङ्गल स्टुडेन्टलाई पार्ट टाइम जब चाहिँ एकदमै डिफिकल्ट देखिरहेको छु। तर पाउनै नपाउने भन्ने चाहिँ होइन, तर अलिकति चाहिँ आफूले चाहिँ एउटा सर्टेन टाइमसम्म चाहिँ एटलिस्ट माइन्ड मेकअप गरेर आउँदाखेरि चाहिँ अलिकति इजी हुन्छ होइन।
हजुर।
तर आउने बित्तिकै पार्ट टाइम जब गर्छु अथवा यो गर्छु भन्ने सिचुएसन चाहिँ अहिले छैन।
हजुर। हजुर।
तर अब यदि डिपेन्डेन्टमा आउनु भएको स्टुडेन्टहरू छ, फुल टाइम काम गर्न पाउने डिपेन्डेन्टहरू हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ अलिकति कम्पेरिटिभली अलिकति इजी छ। तर पनि ओभरअल भन्यो भने सबै बिजनेसहरू बन्द छ। सो जबको लागि नै जबै आउने बित्तिकै पाउँछु भन्ने सिचुएसन चाहिँ छैन।
ओके।
सो अब एज अ कोही लकी भयो भने अब पाइहाल्यो भने अब द्याट्स अब
चिनेको मान्छे, हजुर, चिनेको मान्छे भयो भने होइन।
त्यो भयो भने पाउने चान्सेस अब अलिकति आफ्नो ठाउँमा छ। तर जस ओभरअल हेर्दाखेरि चाहिँ जबहरूको पनि अलिकति क्राइसिस चाहिँ देखिरहेकै छ।
हजुर।
पल्लवीले पनि अब लन्डनको बारेमा सेयर गरिदिनु पऱ्यो होइन। सो अब भ्युवर्सहरूले चाहिँ लन्डन र म्यान्चेस्टर अथवा आउटसाइड लन्डन कम्पेयर गरिरहेको हुन्छन्।
ओके।
सो हामी दुवैजनाले अब पल्लवीले लन्डनको बारेमा भन्यो भने अझ क्लियर हुन्छ होला I guess.
हजुर।
अब यसै अब पुरै ओभरअलमा हेर्ने भने त पहिलाभन्दा त जब्सहरू धेरै कम भइसकेको छ होइन। त्यही पनि अहिले पनि लन्डनमा चाहिँ जे होस् नयाँ जब्सहरू पनि रिक्रुट पनि गरिरहेको छ कि मान्छेहरू मिलियनमा चाहिँ उनीहरूको जब गइसकेको छ, उनीहरू चाहिँ अनइम्प्लोइड रेट यस्तो बढिसकेको छ भन्छ, तर जब पनि खुलाइरहेको छ, मान्छे अप्लाई गरी पनि रहेको छ, पाइ पनि रहेको छ। त्यही भएर अब मान्छेहरूले चाहिँ कोरोनासितै बाँच्न सिकिसके जस्तो छ लन्डनमा होइन। त्यही भएर अब जे होस् ठिकै छ सिचुएसन, पाइरहेको छ, गरिरहेछन् है त। अब तपाईँ त युनिभर्सिटीसित पनि आबद्ध हुनुहुन्छ, अनि त्यसपछि अब पढाइ चाहिँ के कसो ह्याम्पर भएको छ कि मान्छेहरूले पढाइलाई राम्ररी गर्न पाइरहेको छ, के कस्तो छ अवस्था?
अब पढाइ चाहिँ के छ भन्दा रिसेन्टली चाहिँ अब सबै अनलाइन क्लासेसहरू भइरहेछ होइन।
हजुर।
तर अनलाइन क्लासमा पनि मैले देखेको चाहिँ प्रब्लमहरू के छ भन्दा जस्तै हाम्रो चाहिँ नेपालबाट आउने स्टुडेन्टहरूको लागि अथवा जस्तै साउथ एसियाबाट आउने स्टुडेन्टहरू जति छन् प्रायः त्यहाँ चाहिँ त्यति धेरै अनलाइन प्र्याक्टिसहरू नभएको कारणले गर्दा चाहिँ स्टुडेन्टहरूलाई चाहिँ एकदमै धेरै डिफिकल्ट भएको सिचुएसन छ होइन।
हजुर। हजुर।
अब युनिभर्सिटी जानु पाएको छैन, सबै कुराहरू अनलाइनबाटै गर्नु परिरहेको छ। सो त्यसले गर्दा अलिकति पढाइमा चाहिँ त्योले चाहिँ अलिकति डिफिकल्टिज चाहिँ लिएर आइरहेको छ।
हजुर।
सो अब म एटलिस्ट म चाहिँ अहिले अब एडमिसन टिममा हो होइन। सो युनिभर्सिटीको इन्टरनेसनल स्टुडेन्टकै एप्लिकेसनहरू एडमिसन प्रोसेसमा चाहिँ अलिकति बढी इन्भल्भ भएको छु।
हजुर।
तर पनि अब अलिकति एकाडेमिक्स वेमा जाँदाखेरि चाहिँ अनलाइन क्लासेसले चाहिँ अलिकति स्टुडेन्टहरूलाई अलिकति प्रब्लम चाहिँ पारिरहेकै छ होइन। अब हुन्छ नि जस्तै जसरी हामीले फेस टु फेस पढ्छौँ, फेस टु फेस पढ्न नपाउँदाखेरि चाहिँ अलिकति डिफिकल्ट चाहिँ छ, जुन एक्सपिरियन्स चाहिँ सायद पल्लवीले पनि गरिरहेको होला होइन।
हजुर। हजुर, हो सर, एकदमै।
सो यो चाहिँ अलिकति अब स्टुडेन्टको लागि अलिकति यो नराम्रै सिचुएसन हो होइन। अब हुन त अब हामीलाई चाहिँ अनलाइनबाट बिस्तारै हेबिट चाहिँ बन्दै पनि छ, त्यो चाहिँ एउटा प्लस पोइन्ट पनि हामीले मान्न सक्छौँ।
हजुर। हजुर।
तर हामी एकैचोटि आउने बित्तिकै अनलाइनमा मात्रै बढी इन्भल्भ हुँदाखेरि चाहिँ त्यसले चाहिँ अलिकति नेगेटिभ इम्प्याक्ट भन्दा पनि स्टुडेन्टले अलिकति कोपअप गर्न नसकेको सिचुएसन चाहिँ देखिन्छ।
नेगेटिभ। हजुर। हाम्रो पनि सेम सिचुएसन। अब फर्स्ट सेमेस्टर हाम्रो जति राम्रो भयो, हामीले सेकेन्ड सेमेस्टरमा त्यति धेरै फाइदा नै लिन सकेन नि त युनिभर्सिटीसित, हामी त्यति इन्भल्भ नै हुन सकेन प्रोफेसरसित, त्यही भएर चाहिँ अलिकता प्रब्लम चाहिँ हुने रहेछ जे होस्।
कम्युनिकेसनमा पनि धेरै प्रब्लम हुन्छ।
हजुर।
जस्तै अब फेस टु फेस क्लासमा हामीले डाइरेक्टली क्वेसन सोधेर केही कन्फ्युजन भयो भने प्रोफेसरलाई भेटेर कुरा गर्न सक्छौँ।
त्यही त।
अब अनलाइनमा हुँदा हामीले इमेल लेख्नु पऱ्यो, इमेलको रेस्पोन्स कहिले आउँछ होइन।
आउन लाग्छ, त्यही त।
अब आफूलाई अन the spot एउटा कुनै क्वेसनको लागि आन्सर, अब एसाइनमेन्टकै गर्ने टाइममा पनि असाइनमेन्टको बारेमा केही सोध्नु पऱ्यो भने प्रोफेसरलाई फेस टु फेस भयो भने सोधिहाल्न सकिन्छ।
हजुर।
तर अनलाइनबाट अब इमेल वेट गर्दाखेरि आफूले पुरा रिसर्च गरेर खोजेर भेटिसकेको हुन्छ, कति कुरा, कति कुरा चाहिँ नमिलिकन पनि सब्मिट गरिसकेको हुन्छ, रेस्पोन्स आइसकेको हुँदैन।
त्यही त।
सो त्यो चाहिँ अलिकति डिफिकल्ट नै छ है।
हुन्छ, त्यही त। हजुर।
त्यो बाहेक तर अब अनलाइनबाट पढ्ने हेबिटहरू बन्दैछ, त्यो पनि एउटा चाहिँ प्लस पोइन्ट पनि हो।
हजुर।
ठिकै छ ओभरअल चाहिँ। तर मैले आफूले एक्सपिरियन्स अरूहरूको एक्सपिरियन्स सुन्दाखेरि चाहिँ अनलाइनबाट चाहिँ अलिकति डिफिकल्ट चाहिँ भइरहेको छ पढ्नको लागि।
हजुर। ओके, हजुरलाई चाहिँ अब नेक्स्ट क्वेसन सोध्न जाँदैछु। युकेले चाहिँ अहिले वर्किङ भिजा दिन लागेको छ होइन, अब नेपालबाटै डिरेक्टली मान्छेहरू यहाँ चाहिँ वर्किङ भिजामा आउन पाउने, स्पोन्सर गर्नु नपर्ने कुरा, यसको बारेमा के कस्तो होला र सिचुएसन?
यो अब वर्किङ भिजा चाहिँ मैले यसो देखिरहेको हुन्छ है नेपालको मिडियाहरूमा पनि त्यो जुन हेडलाइनहरू देखिन्छ कि अब यो बेलायतको कि वर्किङ भिजा खुल्यो, यो खुल्यो, त्यो खुल्यो भनेर, एकदम मिसकन्सेप्सन पनि हो एउटा चाहिँ है। तर यति इजिली जस्तै जसले पनि अप्लाई गर्न मिल्ने, जो पनि आउन मिल्ने गरेर चाहिँ खोलेको छैन।
हजुर। ओके।
सो उनीहरूले एउटा प्लानिङ गर्दैछ, जुन चाहिँ इमिग्रेसन पोइन्ट सिस्टम उनीहरूले निकालिसकेको छ होइन।
हजुर, हजुर।
त्यसको लागि वर्किङ चाहिँ स्टुडेन्टहरू, स्टुडेन्ट अथवा स्टुडेन्ट त नभनौँ तर अरूहरू आउन सक्नुहुन्छ, तर उहाँहरू एउटा एज अ प्रोफेसनल कुनै पनि फिल्डमा लाग्नु भएको छ भने युकेको कुनै पनि कम्पनीले एज अ एउटा स्पोन्सर गर्ने ट्रेन्ड थियो पहिला, अब अहिले चाहिँ त्यसमा चाहिँ स्पोन्सर गर्नु पर्दैन, तर उनीहरूले 70 पोइन्ट्स पुऱ्याउनु पर्ने हुन्छ।
ओके। के?
त्यसमा इङ्ग्लिस पनि हुनु पऱ्यो, इङ्ग्लिसको पोइन्ट काउन्ट हुन्छ।
ओके।
त्यस पछाडि यहाँबाट कुनै पनि कम्पनीले जब अफर गर्नु पऱ्यो, त्यो पोइन्ट काउन्ट हुन्छ।
हजुर। के?
र एउटा सर्टेन अमाउन्ट अफ स्यालेरीको कुराहरू छ होइन। अब एटलिस्ट इयरली चाहिँ उनीहरूले 23,000 अथवा त्योभन्दा अबोभ 23,500 इयरली कमाउन सक्यो भने त्यसको छुट्टै पोइन्ट छ।
हजुर। 500 जति होइन? ओके।
त्यो पोइन्ट जब हामीले पुऱ्याउँदाखेरि 70 पोइन्टसम्म पुग्छ, त्यस पछाडि चाहिँ उहाँहरू चाहिँ इलिजिबल हुनुहुन्छ कि युके आएर काम गर्नको लागि। सो जसले पनि म अब वर्किङ भिजामा युके जान्छु भनेर सोचिराख्नु भएको छ, यो एउटा मिसकन्सेप्सन अथवा जति त्यो मिडियामा मैले हेडलाइनहरू देखिरहेको हुन्छु, अब त्यो चाहिँ एउटा त्यसमा क्लियरली लेखेको छैन कि अब जो पनि जान पाउँछ भन्ने हिसाबले लेखिरहेको देखेँ, तर त्यो चाहिँ एउटा एकदमै मिसकन्सेप्सन हो है।
हजुर।
आज चाहिँ मैले यो भिडियो मार्फत, मैले यो भिडियो बनाउने पनि प्लान गर्दै थिएँ, सो पल्लवीले नै यसमा क्वेसन गरिदिइहाल्यो।
हजुर।
सो अब यसबाट पनि धेरैले थाहा पाउनुहुन्छ होला। सो त्यति इजी पनि छैन है, तर आउनै नसक्ने भन्ने पनि होइन, पोसिबल पनि छ।
हजुर।
तर त्यो कुरालाई चाहिँ बुझेर एउटा पोइन्ट वाइज पोइन्ट बेसिस system लिएर आएको छ, त्यो पोइन्ट आफूले पुऱ्याउन सक्यो भने चाहिँ कुनै पनि प्रब्लम छैन, आउन सकिन्छ।
आउन सकिन्छ।
जसरी हामी स्टुडेन्ट भिजामा पनि पोइन्ट बेसिस थियो, हामी आउँदाखेरि चाहिँ एज अ 40 पोइन्ट्स थियो होइन, अब त्यसको पनि उनीहरूले बढाएको छ, तर पनि त्यसरी हामीले पोइन्ट पुऱ्याउन सक्यो भने पनि आउन सकिन्छ।
हजुर। ओके, ठिकै छ।
त्यही हो।
भने जस्तो सजिलो चाहिँ छैन रहेछ होइन?
छैन, जति इजिली चाहिँ वर्किङ भिजामा म आउँछु, यो वर्किङ भिजामा जान्छु, यसमा जान्छु, त्यसमा जान्छु भन्ने कुरा चाहिँ अलिकति यो चाहिँ एकदमै डिफिकल्ट कुरा हो। र उनीहरूले प्रायोरिटी पनि कस्तो छ भने युकेमा सर्टेज भएको जब्सहरू हुन्छ होइन, जस्तै इन्जिनियरिङहरू होइन, अब नर्सेसहरू, यो फिल्डलाई चाहिँ अलिक बढी प्रायोरिटी पनि दिएको छ।
हजुर। हजुर।
सो सबैले आउनु पाउँछु भनेर चाहिँ अलिकति हुन्छ नि माइन्ड मेकअप चाहिँ नगर्दा राम्रो, किनभने आफ्नो पोइन्ट वाइज र आफ्नो प्रोफेसनल आफ्नो करियर कुन चाहिँ फिल्डमा छ त्यो पनि क्यालकुलेट गर्नुपर्ने हुन्छ।
हुँदैन। हजुर, ल ठिकै छ। अब यसपछि चाहिँ अब म हजुरलाई एउटा फाइनल क्वेसन सोध्दैछु होइन। यो क्वेसन चाहिँ एकदमै हाम्रो नेपालमा एकदमै चलिआएको क्वेसन हो। नेपालबाट युकेमा स्टुडेन्ट भिजामा आउँदाखेरि चाहिँ फाइदा र बेफाइदा के के छन् र फाइदा ओभरवेट गर्छ र बेफाइदालाई भन्ने क्वेसन म तपाईँलाई सोध्न चाहन्छु।
अब यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन पनि हो होइन।
हजुर।
सो अब धेरैजना स्टुडेन्टहरू चाहिँ युके आउन खोजिराख्नु भएको छ र आइ पनि राख्नु भएको छ। तर अब रिसेन्ट जुन युकेले पिएसडब्लु इन्ट्रोड्युस गर्यो भनिसकेपछि चाहिँ अलिकति युकेमा फ्लो चाहिँ राम्रै बढेको छ होइन। सो अब अहिलेको सिचुएसन जुन कोरोनाको सिचुएसन जति छ, अब हामीले अरू कुराहरू चाहिँ छोडेर अहिलेको सिचुएसन हेर्ने हो भने चाहिँ अलिकति एकदम वर्स सिचुएसन नै छ युकेको चाहिँ। सो अहिलेको लागि चाहिँ हुन्छ नि, अब स्टुडेन्टले मलाई पनि धेरैले सोधिराख्नु भएको हुन्छ कि यो टाइममा म अहिले आउँदाखेरि कस्तो छ कस्तो छ कस्तो छ भनेर।
हजुर।
जबसम्म म आएर यहाँ एक्सपिरियन्स गर्दैन थिएँ मलाई पनि त्यस्तै लाग्थ्यो कि युके गइहालौँ यो छ, अथवा कसैले अहिलेको सिचुएसन राम्रो छैन भनेर सजेस्ट गर्दाखेरि चाहिँ आफूलाई पनि किन त्यस्तो भनिरहेको होला, आफू त एटलिस्ट त्यहाँ गएर बसिरहेको छ भन्ने जस्तो लाग्थ्यो होइन।
त्यही त हो त नि।
सो धेरै स्टुडेन्टले फिल पनि त्यही गर्छ कि जस्तै हामीले यहाँबाट चाहिँ यस्तो यस्तो छ, अहिले चाहिँ यो सिचुएसन यस्तो प्रब्लम छ भनेर भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ आफू चाहिँ गएर बसेको छ भन्ने टाइपको त्यो चाहिँ अभियसली आउँछ पनि होला होइन।
त्यही त, केही न केही गरिहालौँला नि जस्तो हुने रहेछ होइन नेपालमा बसिराख्दाखेरि चाहिँ।
हो, जसरी पनि म गर्न सकिहाल्छु नि, आखिर स्ट्रगल गर्ने नै हो भन्ने चाहिँ प्लान हुन्छ होइन।
हजुर।
स्ट्रगल त गर्ने नै हो, त्यसमा त कुनै पनि डाउटै छैन, यहाँ आएपछि गर्नै पर्छ होइन।
त्यही त।
तर आफूले आएर एक्सपिरियन्स गरिसकेपछि थाहा हुन्छ कि यहाँ अब डिफिकल्टिज कस्तो कस्तो डिफिकल्टिज आउँछ भन्ने कुरो।
त्यही त।
सो युके आउँदा एकदम राम्रो छ होइन, तर त्योभन्दा अगाडि चाहिँ पहिला आफूले चाहिँ त्यहाँको इन्भाइरोमेन्टहरू होइन कस्तो छ, सिचुएसन कस्तो छ, त्यो चाहिँ राम्रोसँग रिसर्च गरेर माइन्डमा पुरै सबै कुराहरू सेट गरिसकेपछि चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ।
हजुर। हजुर। हजुर।
तपाईँहरूलाई कहिले पनि आउनको लागि इन्करेज नगर्ने भन्ने चाहिँ होइन, तर हामी आफैले एक्सपिरियन्स गरिसकेपछि चाहिँ किन चाहिँ यो वर्स्ट सिचुएसनमा चाहिँ आउनुहुन्छ भन्ने मात्रै जस्ट कुरा हो होइन।
त्यही त।
यदि रिसर्च गरेर यो कुराको लागि म प्रिपेयर छु, जस्तै एटलिस्ट अब जबको लागि पनि म 3 मन्थसम्मको लागि चाहिँ म एउटा माइन्ड सेटअप गर्छु, 3 मन्थसम्म म जब पाएन भने पनि म बस्न सक्छु, सर्भाइभ गर्न सक्छु भन्ने टाइपले मेन्टालिटी बनाएर आउनुभयो भने नो प्रब्लम त्यसको लागि होइन।
सर्भाइभ गर्न सक्छु। त्यही त।
तर अब कतिजनाको चाहिँ एकदम हाई एक्सपेक्टेसन हुन्छ कि म आउने बित्तिकै जब गर्छु, अलिअलि कमाएर म घरमा पैसा पठाउँछु, यहाँ युनिभर्सिटी फी तिर्न सक्छु, यो त्यो भन्ने हुन्छ।
त्यही त, फिस तिर्छ त्यही त।
त्यो चाहिँ कम्प्लिटली डिफिकल्ट कुरा हो, सकिँदैन नै।
हजुर, हजुर सर।
सो आफू मेन्टल्ली चाहिँ स्ट्रङ हुनुपर्छ र हरेक कुराहरू रिसर्च गर्नैपर्छ। अहिले झन् यति धेरै रिसोर्सहरू छ रिसर्च गर्नको लागि, इमिग्रेसन साइट हेऱ्यो भने सबै कुरा क्लियर छ।
हजुर।
नेपालमा कन्सल्टेन्सीमै गएर बुझ्यो भने पनि बुझ्न सकिन्छ होइन। अब यही कन्सल्टेन्सी भन्ने कुरा भएन। अब जस्तै हामीले भिडियो बनाइरहेको छौँ, हामीले जुन कुरा फेस गरेर भिडियो बनाइरहेको छौँ, पल्लवीले बनाइरहेको छ, मैले बनाइरहेको छु, हामीलाई पनि केही कुराहरू उनीहरूले जस्तै कमेन्टमा म्यासेजमा सोध्यो भने हामी जेन्युन कुराहरू भनिदिन्छौँ होइन।
हजुर।
कुनै पनि स्टुडेन्टले हामीले आएर जसरी दुःख पाइरहेछौँ, I mean जति डिफिकल्ट सिचुएसनमा बसिरहेछौँ, त्यति चाहिँ अब आउने स्टुडेन्टहरूले चाहिँ नपाओस् भनेर हामीले एउटा भिडियो बनाउँदैछौँ होइन।
हजुर। हजुर।
सो त्यसले पनि स्टुडेन्टहरूलाई चाहिँ अलिक धेरै कुराहरू हेल्प गर्छ।
त्यही त।
र अनि अर्को
जे सिचुएसन बुझेर लाइक हामीले चाहिँ प्रोसिड गर्नुभन्दा अगाडि सिचुएसन बुझ्नु पर्यो होइन त सर?
कम्प्लिटली चाहिँ सिचुएसन हेर्नु पऱ्यो कि एटलिस्ट अब युके गभर्मेन्टले के नयाँ रुल्स लिएर आउँदैछ होइन। जस्तै अब कोभिडको पनि अब टायर 4 भयो, अब टायर 5 पनि बनाउने भन्ने चाहिँ कुरा सुनिरहेको छु मैले।
हजुर। हजुर।
अब टियर 5मा गयो भने त यो भनेको त नेसनल वाइड लकडाउन कम्प्लिटली नै हो होइन।
लकडाउनै हुन्छ। हजुर।
सो अब युकेमा it's third time हुनेवाला छ मैले सुने अनुसार।
ल।
अब कम्प्लिट न्युज त आइसकेको छ, तर अब यो न्यु इयर पछाडि पनि नेसन वाइजै लकडाउन गर्ने भन्ने कुरा चाहिँ सुनिरहेको छु होइन, हल्ला छ।
हजुर सर।
सो अब त्यसले गर्दाखेरि चाहिँ अब फेरि लकडाउन भयो भने अब के गर्ने त? अब बिजनेसहरू यतिकै बन्द छ होइन।
त्यही त।
अब हामीले युनिभर्सिटीको फी त तिर्नै पऱ्यो, युनिभर्सिटीले यतिकै पनि छोड्दैन होइन।
हजुर।
सबै कुराहरू म्यानेज गर्नुपर्ने हुन्छ, बसिसकेपछि रेन्ट तिर्नु परिहाल्यो, खानु परिहाल्यो होइन। सो त्यसले गर्दा चाहिँ यति रिसर्च गरेर सबै कुरा बुझेर आफू सेल्फ प्रिपेयर भएर चाहिँ आयो भने चाहिँ त्यसको लागि चाहिँ फेरि प्रब्लम छैन।
हजुर सर।
सो यतिकै हावातालमा आयो भने चाहिँ अलिकति डिफिकल्ट चाहिँ हुन्छ।
मैले चाहिँ एउटा अझै एकदम डरलाग्दो कुरा सुनाएको छ हाम्रो नेपाली स्टुडेन्ट्सको लागि, के भन्दाखेरि चाहिँ अब यता फिफ्थ लकडाउन, फिफ्थ टियर 5मा पुग्यो भने अनि फेरि नेसनल वाइड लकडाउन भयो भने चाहिँ एडमिसन चाहिँ लिने रे होइन युकेको युनिभर्सिटीहरूले, तर नेपालमै बसेर पढ्नु पर्ने रे अनलाइन। अब त्यस्तो हो भने त, कामै लागेन नि त होइन र?
हो, त्यही त। अब हामीले अब एटलिस्ट केही नभए 10,000 12,000 पाउन्ड खर्च गरेको हुन्छ इयरली होइन।
अनि त्यही त,
त्यो 10-12 हजार पाउन्ड खर्च गरेर नेपालमा अनलाइन पढ्नु सट्टा बरु नेपालमै ब्याचलर जोइन गर्यो अथवा मास्टर्स जोइन गर्यो भने 4 लाख 5 लाख 6 लाखमा त कम्प्लिट कोर्स सकिसक्छ त होइन।
पढ्नु सट्टा त्यही त मास्टर जोइन गर्नु हो त नि। अब युके आउनलाई पैसा हामीले त्यति इन्भेस्ट गरिरहेको छ, युके आउन नपाएपछि त कस्तो गाह्रो सिचुएसन भयो नि त। त्यही भएर अहिले चाहिँ प्रोसेस गर्नुभन्दा अगाडि झनै धेरै रिसर्च गर्नुपर्छ। हामी आउने पालामा जति हामी रिसर्च गर्यो त्योभन्दा डबल ट्रिपल रिसर्च गर्नुपर्ने सिचुएसन आइसकेको छ।
अहिले त के छ भने गभर्मेन्टले के डिसिसन गर्छ भनेर हामी त पोलिटिकल साइडबाट पनि अलिकति सोच्नुपर्ने भइसक्यो कि। पहिला चाहिँ एकाडेमिक्स वेबाट चाहिँ यो कोर्स छ कि छैन, यो कोर्स पढ्दा के फाइदा हुन्छ मेरो करियरमा होइन, जब अपर्च्युनिटिजहरूमा कुरा गर्थ्यौँ।
हजुर।
अब चाहिँ पोलिटिकल साइडबाट चाहिँ के नयाँ डिसिजन आउँछ भनेर वेट गर्नुपर्ने पनि सिचुएसन छ कि।
हजुर सर।
सो त्यसले गर्दाखेरि चाहिँ हामीले जुन इमिग्रेसन साइटहरू, युकेभिआई साइटहरू भयो होइन, अनि त्यस पछाडि युनिभर्सिटीको वेबसाइटहरू भयो, त्यो चाहिँ क्लियरली कम्प्लिटली चाहिँ हेर्नै पर्छ।
हजुर।
अनि प्लस अकोमोडेसनहरूको लागि पनि, अकोमोडेसनको चाहिँ मेरो आफ्नो एक्सपिरियन्स चाहिँ के भन्दा, जस्तै यहाँ आइसकेपछि म एउटा कुनै न कुनै अकोमोडेसनमा बस्छु भन्ने टाइपको हुन्थ्यो होइन। तर यहाँ अकोमोडेसन चाहिँ एकदमै डिफिकल्ट के।
हजुर।
भनौँ न, एज अ म चाहिँ डिपेन्डेन्ट आएको होइन, अब युनिभर्सिटीमा बस्छु भने पनि डिपेन्डेन्टलाई दिँदैन उनीहरूले होइन। म आफै युनिभर्सिटीमा काम गरेर आएको छु, तर युनिभर्सिटीले मलाई त्यही कुरामा पनि हुँदैन कि। भन्नुको अर्थ म आफै एउटा युनिभर्सिटीमा इन्भल्भ भएर पनि मलाई त्यति डिफिकल्ट छ भने अरू कुनै नर्मल आउँदाखेरि कति डिफिकल्ट हुन्छ भन्ने कुरा एक्सपिरियन्स मैले सेयर गर्न खोजेको।
हजुर। त्यही त। हजुर। हजुर।
अनि जस्तै मैले मेरो आफ्नो लास्ट भिडियोमा पनि मैले एउटा बनाएको थिएँ कि ब्याङ्क अकाउन्टको बारेमा।
ओके।
सो स्टुडेन्टको लागि ब्याङ्क अकाउन्ट खोल्नको लागि युकेमा केही प्रब्लम छैन, युनिभर्सिटीले लेटर लेखिदिन्छ है।
हजुर।
डिपेन्डेन्टको केसमा ब्याङ्क अकाउन्ट खोल्नलाई मैले जस्ट 1 विक जति भयो, यो जुन हाम्रो डिसेम्बर 18भन्दा अगाडि 16मा मैले ब्याङ्क अकाउन्ट खोलेँ।
हजुर।
भनेपछि म आएको 2 महिनापछि बल्ल मैले ब्याङ्क अकाउन्ट खोल्न पोसिबल भयो भनेपछि कति डिफिकल्ट छ भन्ने चाहिँ मैले त्यहाँबाट पनि सेयर चाहिँ गरिरहेको छु होइन।
ओके। त्यही त, गाह्रो छ नि। हजुर।
सो अब युके लाइफ एक्सपिरियन्स गर्नको लागि, युके कल्चर एक्सपिरियन्स गर्नको लागि चाहिँ अभियसली राम्रो ठाउँ हो, रमाइलो छ होइन। तर त्यहाँ गएर इन्भल्भ भइहाल्नुभन्दा अगाडि चाहिँ आफूले कम्प्लिट रिसर्च गर्यो भने चाहिँ बेस्ट हुन्छ।
ओके। के सर, आज तपाईँसित एकदमै रमाइलो र इन्फर्मेटिभ कुराकानी भयो। Thank you so much for your time.
Thank you Pallavi है। मलाई पनि यो कुरा जस्तै हामीले एउटा जसरी चाहिँ यो कुरा इनिसिएट गऱ्यो, मलाई पनि यो गर्न चाहिँ इन्ट्रेस्ट थियो, तर टाइमले गर्दा अलिक भइरहेको थिएन।
हजुर।
सो आज आफ्नो एक्सपिरियन्सहरू पनि सेयर गर्नु पाइयो है।
हजुर सर।
सो सबैलाई thank you for watching भन्न चाहन्छु। मैले पनि एउटा युट्युबमा स्टार्ट गरिरहेको छु है यस्तै भिडियोजहरू, सो तपाईँहरूले फलो गर्नु होला, पल्लवीलाई पनि फलो गर्नु होला।
हजुर। हजुर।
अनि त्यस पछाडि केही क्वेसनहरू भयो भने हामीलाई सोद्धा हुन्छ, त्यसको लागि केही प्रब्लम छैन, हामी सधैँ ओपन नै हो है।
एज अ उसले पनि स्टुडेन्टलाई अब एउटा गाइड गर्नको लागि, जेन्युन इन्फर्मेसन दिनको लागि चाहिँ गरिरहेको हुन्छ भिडियोहरू। मैले पनि पहिल्यैदेखि फलो गरिरहेको थिएँ। सो त्यो आज अपर्च्युनिटी पाइयो, बोल्न पाइयो। So thank you so much.
Thank you so much. आजको लागि यति मात्र। Thank you, bye.